नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन 26 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हिजो हामीले दिव्य चक्षु लाभिनी महाश्राविका सकुला महाश्राविका कथा देशनालाई हामीले प्रस्तुत गरेका थियौँ र अतीत कथा हामीले सकायौँ। त सकुला महाश्राविका पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा जन्म लिएर उहाँले दिव्य चक्षु लाभिनी भिक्षुणीहरूमध्येमा अग्रस्थान प्राप्त गर्ने प्रार्थना गरेर आएका थिए। त्यसै अनुसार उहाँले अभिनिहार पनि प्राप्त गर्नुभयो। पद्मोत्तर तथागत भगवान शास्ताको मुखारबिन्दुबाट भविष्यवाणी पनि प्राप्त गर्नुभयो। भद्रकल्पको गौतम तथागत भगवान शास्ताको समयकालमा दिव्य चक्षु लाभिनी भिक्षुणीहरूमध्येमा अग्रस्थान प्राप्त गर्नेछौ भनेर भविष्यवाणी पनि प्राप्त गर्नुभयो, हैन? त्यही भविष्यवाणी प्राप्त गरिसकेपछि बडा प्रमुदित, हर्षित, खुसी भएर मनमा श्रद्धा उत्पन्न गरेर 1 लाख कल्पसम्म पारमिता धर्महरू सम्पादन गरे। 1 लाख कल्पसम्म पारमिता धर्महरू सम्पादन गरे। भद्रकल्पकै अघिल्लो बुद्ध यानि कि गौतम बुद्धको अघिल्लो बुद्ध भनेको काश्यप बुद्ध, हैन? काश्यप बुद्धको शासनकालमा उहाँले परिव्राजिका भइरहेको समयमा भिक्षाटन जानु हुँदाखेरि तेलै मात्र पाउँदाखेरि त्यही तेललाई दियो बनाएर काश्यप बुद्धको अस्थि धातुमा, अस्थि धातुले बनाइएको चैत्यमा दीप पूजा पनि गरेर आउनुभएको थियो, हैन? र दानशील भावनादि कुशल कर्महरू पनि हरेक जन्ममा सम्पादन गर्दै आउँदै गर्दै आउँदै अन्तश थुप्रै कुशल धर्महरू सम्पादन गर्दै आइसकेपछि अन्तश पद्मोत्तर तथागत भगवान शास्ताको अभिनिहार यानि कि भविष्यवाणी अनुसार चाहिँ गौतम बुद्धको समयकालमा उहाँ चाहिँ देवलोक, देवगण क्या, उहाँ चाहिँ देवलोकबाट च्युत भएर यो चाहिँ श्रावस्ती नगरमा एउटा धनधान्य राजपूजित ब्राह्मण कुलमा जन्मेकी थिइन्। कुनै अभाव थिएन, कुनै अभाव थिएन, हैन? अब उसको पहिला जन्मको कुशल पुण्यको आनुभावले श्रावस्ती जस्तो नगरमा जन्म लिन पाए, हैन? त्यस्तै गरी धनधान्य परिवारमा जन्म लिन पाए, हैन? एउटा राजपूजित भनेको चाहिँ राज्यले सम्म पनि मान सम्मान गर्ने ब्राह्मण कुलमा जन्म लिन पुगेको हो, हैन?
त आमा बुवाले उसको नाम चाहिँ सकुला भनेर राखिदिन्, सकुला भनेर राखिदिन्, हैन। अब धनधान्य परिवार छ, श्रावस्ती नगर धर्मकर्मले पनि सम्पन्न परिवारै भन्नु पर्ला, हैन। पूजित ब्राह्मण परिवार थियो, त राजा महाराजाहरूले पनि मान सम्मान गर्ने परिवार थियो नि त उसको, हैन। त्यो हिसाबले चाहिँ अलिकति हरेक किसिमले एउटा सुख सहेलमै हुर्केको परिवार, मान सम्मानले नै हुर्केको परिवार, इज्जतदार परिवार भन्नु पर्ला अब, हैन। त्यस्तो थियो। आमा बुवाहरूले उसको नाम चाहिँ सकुला भनेर राखिदिए। हुर्किँदै बढ्दै हुर्किँदै बढ्दै सकुला महाश्राविका पनि बिस्तारै अब यौवन अवस्थामा पुगे। त यौवन अवस्थामा पुगिसकेपछि आमा बुवाको कर्तव्य धर्म पनि रहन्छ कि उमेर पुगिसकेका छोराछोरीहरूलाई योग्य वर खोजिदिने आमा बुवाहरूको पनि कर्तव्य हुन्छ। योग्य वर रोजेर खोजेर वैवाहिक जीवनमा बाँधिदिने पनि आमा बुवाहरूको कर्तव्य रहन्छ, हैन। अब आजकलको जमानामा चाहिँ अलिकति फरक चाहिँ छ, हैन। आजकल त छोराछोरीहरूले नै तपाईँको खोजनीति गर्छन्, हैन, मन पराएर बिहा गर्छन्, हैन। तर भगवान बुद्धको शिक्षा अनुसार छोराछोरीहरूले नै खोजे तापनि त्यो योग्य छ कि छैन भनेर चाहिँ अलिकति जाँच पडताल चाहिँ आमा बुवाहरूले गरिदिनुपर्छ। अब त्यस्तो जाँच पडतालै गर्न नसकिने आमा बुवाहरू भयो भने चाहिँ अर्कै कुरा भयो, तर आमा बुवाहरू भनेपछि अलिकति अनुभवी हुन्छ, हैन, संसार बुझेको हुन्छ, दुःख सुख बुझेको हुन्छ, केही मनका भावहरू बुझिसकेको हुन्छ क्या आमा बुवाहरूले चाहिँ। अनि त्यही भएर चाहिँ छोराछोरीहरूले नै रोजेको वर, हैन, भए पनि कस्तो छ के छ भनेर छोराछोरीहरूलाई सम्झाउनु चाहिँ पर्छ। जे होस् चाहिँ आफ्ना छोराछोरीहरूलाई चाहिँ जीवनसाथी एउटा योग्य पात्र होस् भनेर चाहिँ आमा बुवाले चाहिँ भूमिका चाहिँ खेलिदिनु पर्छ भन्ने अर्थ हो यो चाहिँ, है। वास्तवमा यो चाहिँ हो। त आजकल चाहिँ त्यो हिसाबले चाहिँ छोराछोरीहरूबाटै रोजेर खोजेर जीवनसाथी बनाउने भएको हुनाले पनि यो कुरा त भनेर भनिरहनु भन्दा पनि त्यसमा चाहिँ अलिकति भूमिका रहोस्, होइन। किन भन्दाखेरि आमा बुवाहरूले छोराछोरीहरूको सुख नै चाहेको हुन्छ नि त, खुसी नै चाहेको हुन्छ नि त। त्यही भएर चाहिँ आमा बुवाहरूले जे गर्छन् छोराछोरीहरूको खुसी सुखको लागि गर्छन् भन्ने अर्थ हो, है। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार चाहिँ अब उमेर पुगिसकेका छोराछोरीहरूलाई योग्य वर खोजिदिने, हैन, जुराइदिने काम पनि आमा बुवाहरूको पनि कर्तव्य धर्म चाहिँ हो। नत्र भने त उनीहरूको पत्ताचारा जस्तो हुन्छ नि त फेरि, हैन। तपाईँको चाहिँ अब हामीले हेर्दाखेरि पो तपाईँको उसको चाहिँ माया प्रेम बसेको भनेर भन्लान्, तरै पनि त्यो यौवन अवस्थामा, हैन, उमेर पुग्दाखेरि चाहिँ त्यो आँखा देख्दैन कि तपाईँको, आँखा देख्दैन नै तपाईँको चाहिँ। यौवन अवस्थामा पुगेपछि अगाडि आएको जो भेटिन्छ उसँगै तपाईँको चाहिँ आकर्षण बढ्छ, अनि त्यो आकर्षणलाई नै मान्छेहरूले माया प्रेम भन्ठान्छ। आजकलको जमाना त्यस्तो छ, हैन, त्यस्तो छ, हैन। त्यसैले चाहिँ भगवान बुद्धले चाहिँ यो तण्हा प्रेम, श्रद्धा प्रेम भनेर दुई किसिमको प्रेमको व्याख्या गर्नुभएको छ। तण्हा प्रेम भनेको तृष्णाले युक्त भएको प्रेम, श्रद्धा प्रेम भनेको चाहिँ श्रद्धाले युक्त भएको प्रेम। आहा, दुईटा छ नि। आजकल मान्छेहरूले तण्हा प्रेम गर्छन् कि क्या हो, हैन। अनि मान्छेहरू पछि चाहिँ, हैन, त्यस्तो चाहिँ प्रेम गरेर बिहा बन्धनमा बाँडिएको भने पनि डिभोर्स भइरहेको हुन्छ, झगडा भइरहेको हुन्छ, नाना थरीकाको असहज महसुस भइरहेको हुन्छ, विभिन्न किसिमको भएको हुन्छ। त्यो आफ्नै ठाउँमा छ, हैन। त्यसपछि यो सकुला महाश्राविकालाई तपाईँको चाहिँ अब यो श्रावक चरित्र अनुसार चाहिँ यौवन अवस्थामा पुगिसकेपछि विवाह बन्धनमा पनि बाँडिदिएको देखिन्छ।
सकुलालाई यो उमेर पुगिसकेपछि विवाह बन्धनमा बाँधिसकेको छ। हुन त अब अटकटाचार्यहरूले अलिकति व्याख्या गरेको, छोराछोरीहरू पनि धेरै थियो अरे उसको, हैन, 10 पुत्र पुत्रीहरू थिए, छोराछोरीहरू पनि 10-10 जना छोराछोरीहरू, हैन, सन्तान 10 जना सन्तानहरू भन्नु पर्ला। अब छोराछोरी भन्दा पनि सन्तान भन्दाखेरि राम्रो होला। त्यस्तो भइसकेको हो सकुला महाश्राविका चाहिँ। बिहा गरेर पनि गए, 10 सन्तानका आमा पनि भए, गृहस्थ जीवनमा नै हैन अब बिताइरहेको थियो समयकाल चाहिँ। अनि एक दिन चाहिँ कस्तो घटना घट्यो त भन्दाखेरि चाहिँ अब काम धन्दा त खासै गर्नु पर्दैन, बिहा गरिदिएको पनि तपाईँको चाहिँ यो यथाकुलमा बिहा गरिदिएको भनेको चाहिँ अब यतापट्टि धनधान्यले सम्पन्न राजपूजित ब्राह्मण कुलबाट हैन जन्मिनु भएको भनेपछि यथाकुलमा भनेपछि त्यस्तै धनधान्य एउटा इज्जतदार परिवारमै बिहा गरिदिएको भन्ने अर्थ बुझ्नुपर्छ हामीले चाहिँ। यो चाहिँ यथाकुलमा विवाह गरी हैन 10 सन्तानका आमा भइन् भनेर चाहिँ भन्दै गर्दाखेरि चाहिँ अब 10 जना सन्तानहरू भएका त्यस्तै किसिमको परिवारमा विवाह गरेर गएका भन्ने अर्थ हुन्छ। भनेपछि जहाँ बिहा गरेर गए त्यहाँ पनि धनधान्य भनेपछि त नोकर चाकर यताउता होइन दुःख गर्नुपर्ने अवस्था देखिँदैन। यसमा चाहिँ संसारिक सुखहरू भनेको चाहिँ परिपूर्ण भरिपूर्ण भन्ने अर्थलाई हामीले लिनुपर्छ हैन, संसारको परिपूर्ण भरिपूर्णले भरेको। तर मनमा चाहिँ के खतिरहेको छ त भन्दाखेरि अब गृहस्थ जीवनमा पनि नपाएको सुखहरू के पनि छैन उसको लागि। अब धनधान्यले सम्पन्न भौतिक रूपमा पनि अब बिहा गरिदिए, छोराछोरीहरू पनि सन्तानहरू पनि भए हैन। अब गृहस्थ जीवनमा पाउनुपर्ने सुखहरू सबै पाए, सांसारिक विषयवस्तुहरू सबै पाए, तैपनि चाहिँ मनमा चाहिँ अलिकति हैन दुःखबाट बिल्कुलै अलग भएको चाहिँ उसले पाएन। अब जन्मिने बित्तिकै त दुःखहरू धेरै हुन्छ नि त तपाईँको चाहिँ। अब वृद्ध हुने दुःख हैन, तपाईँको चाहिँ रोगी हुने दुःख, प्रियहरूसँग वियोग हुने दुःख, अप्रियहरूसँग संयोग हुने दुःख हैन, मनले चिताएको पुरा नहुने दुःख। अब समग्रमा यो पञ्चस्कन्ध धारण गरिरहनु नै दुःख, यो शरीर धारण गरुन्जेल यो दुःखहरू त आइपरिहाल्छ हैन। त यस्तै यस्तै जीवनमा चाहिँ केही केही न चाहिँ तपाईँको अभाव चाहिँ खत्किरहेको थियो सकुलाको जीवनमा। मैले सारा चिज पाएँ, मैले नपाएको सुख के छ र? के पनि छैन। भौतिक रूपमा सांसारिक रूपमा मैले नपाएको सुख के छ र? के पनि छैन। तैपनि कता कता चाहिँ सकुलाको मनमा त्यसो सम्पन्न परिवारमा जन्मिएर सम्पन्नताले छाएर पनि कता कता मनमा चाहिँ मनका कुना कुनामा चाहिँ कता कता अभाव भएको जस्तो, अपूर्ण भएको जस्तो हैन, त्यस्तो चाहिँ भइरहेको थियो कि मनभित्र चाहिँ कता कता एउटा कुनामा चाहिँ त्यस्तो आवाजहरू आउँथ्यो। त एक दिन घटना के घट्यो त भन्दाखेरि श्रावस्ती नगरमै अब अनाथपिण्डिक महाजनले बनाइदिएको जेतवन विहार छ नि त तपाईँको चाहिँ हैन, जेतवन विहार छ नि त। अब तपाईँ हामीलाई थाहा छ अनाथपिण्डिक महाजनले भगवान बुद्धप्रति कति श्रद्धा आस्था गौरव राखेर जेतवन विहार दान गर्नुभयो भन्ने कुरा त तपाईँहरूले सुन्नु भइसकेकै कुरा हो हैन। बुद्ध जीवनीमा आइसके, अनाथपिण्डिक महाजनको कथामा आइसके हैन, विहार दानको प्रसङ्गमा आइसके, 54 करोडसम्म खर्च गरेर हैन विहार दान गरे जस्ता कुराहरू त हामीले बारम्बार भन्दै आइरहेका छौँ। यो त अब जगजाहेर कुरा नै भयो। अनि त भगवान बुद्ध अनाथपिण्डिक महाजनले दान गर्नुभएको विहार जेतवन विहारमा विहार गर्नको निमित्त श्रावस्ती नगर प्रवेश गरिरहनु भएको थियो। श्रावस्ती नगरमा पाल्नु भएको थियो भन्नु पर्ला होइन। अनि त त्यति बेला चाहिँ यो सकुला महाश्राविका चाहिँ झ्यालमा बसिरहेको थियो कि, झ्यालमा बसिरहेको थियो। अब झ्यालमा बस्यो, अब कामकाजहरू छैन हैन, गर्नु पर्दैन, यसो हेऱ्यो उसो हेऱ्यो, ठ्याक्कै तपाईँको चाहिँ श्रावस्ती नगरमा भगवान बुद्ध हैन जेतवन बिहारतिर गइरहनु भएको देख्नु भएको क्या हैन। त त्यसरी भगवान बुद्धलाई झ्यालबाट देखे, झ्यालबाट देख्दाखेरि चाहिँ यो सकुला महाश्राविकाले भगवान बुद्धलाई देखेपछि मनमा छुट्टै किसिमको आनन्द, शीतलता, प्रीति, श्रद्धा, गौरव हैन, अब के के भन्ने, अब देखेर मात्रै उत्पन्न भएको। ल, न पहिले कहिले चाहिँ भगवान बुद्धको उपदेश सुनेको थियो, न कहिले भगवान बुद्धलाई भेटेको थियो हैन, न भगवान बुद्धको हैन तपाईको केही धर्मकर्मका कामहरू गरेको थियो हैन, न भगवान बुद्धको शिक्षा अनुसार जीवनै यापन गर्न पाएको थियो, के पनि थिएन तपाईको। तर भगवान बुद्धलाई पहिलोपल्ट उहाँले देख्नुभयो झ्यालबाट। अब पारमिता गुणधर्महरू सम्पादन गरेर आइसकेका व्यक्तिहरूले यसरी हेतु जोड्ने बित्तिकै हैन तपाईको चाहिँ धेरै कुराहरूको वृद्धि हुन्छ क्या तपाईको चाहिँ। जस्तै त्यो बिउ हुन्छ नि, त्यो बिउ भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यसमा वृक्ष लुकेको हुन्छ भन्छ क्या, त्यसमा हेतु लुकेको हुन्छ, त्यसमा घाम पानी हुने बित्तिकै त्यो बिउबाट वृक्ष बन्निहाल्छ क्या। अब घाम पानी नजुरेसम्म त त्यसरी चाहिँ वृक्ष बन्ने अवस्था चाहिँ छैन हैन। तर त्यो बिउभित्र चाहिँ वृक्ष लुकेको हुन्छ नि त। घाम पानी जुड्ने बित्तिकै, हेतु जुड्ने बित्तिकै त्यो बिउबाट वृक्ष बनिदिइहाल्छ। अब त्यसरी नै यो सकुला उपासिका अब भनौँ त्यति बेला महाश्राविका चाहिँ भगवान बुद्धलाई भेट्नु मात्र न थियो उसलाई, भेटेपछि त हेतु जोडेको जस्तो। किन त भन्नाले उही भगवान बुद्धको शासनमा प्रवजित भएर त्यही भगवान बुद्धको शासनमा तपाईको दिव्य चक्षु लाभिनी अग्र महाश्राविका हुनुपर्थ्यो उहाँ सकुला महाश्राविकालाई। भनेपछि भगवान बुद्धलाई भेट्ने बित्तिकै चाहिँ तपाईको बिउले त्यो घाम पानी पाए जस्तो के झ्यालमा त यसो हेरिरहेको थियो। ठ्याक्कै भगवान बुद्ध जेतवन विहारमा गइरहनु भएको थियो। त्यसपछि सकुला महाश्राविकालाई मनमा कस्तो शीतल शान्त। अब भगवान बुद्ध 32 लक्षणले युक्त, 80 अनुव्यञ्जनले युक्त भएको पुरुष हैन, आफैमा तपाईको गुणले सम्पन्न भएको पुरुष हो नि त भगवान बुद्ध त हैन। अब 32 लक्षण भनेको त साधारण लक्षण होइन नि तपाईको। 80 व्यञ्जनले युक्त भनेको त, अनुव्यञ्जनले युक्त भनेको पनि साधारण चाहिँ काय शरीर रूप त होइन नि भगवान बुद्धको बाबा। अनि सकुला महाश्राविकालाई भगवान बुद्धलाई देखेपछि भगवान बुद्धको रूप देखेरै हैन पहिलोपल्ट उहाँ भगवान बुद्धको रूप गुण रूपमा भएका गुणहरूलाई देखेरै अति नै प्रसन्न, खुसी, हर्षित, शीतल, शान्त भएको थियो भगवान बुद्धको रूप देखेर नै। ओहो, यो भगवान शास्ताको रूप त बाबा अब 32 लक्षणले युक्त, 80 व्यञ्जनले युक्त उहाँको रूप त कति सुन्दर हैन, शीतल पनि, सुन्दर पनि, शान्त पनि हैन, धेरै गुणले सम्पन्न भएको रूप कहिले देखेको थिएन सकुलाले। ओहो, उहाँ भगवान बुद्धको जति रूप रङ्ग चाहिँ सुन्दर देखिन्छ, पक्कै पनि त्यस्तै उहाँको चाहिँ धर्म, मार्ग, शिक्षा, ज्ञान त्यस्तै सुन्दर हुनुपर्छ हैन, त्यस्तै सुन्दर होला भनेर चाहिँ अब भगवान बुद्धप्रति रूप देखेरै उसको मनमा प्रसन्न श्रद्धा उत्पन्न भएको, हर्ष खुसी उत्पन्न भएको देखेर मात्रै पनि, देखेर मात्रै पनि। त्यसैले चाहिँ कति मान्छेहरूलाई रूपबाट पनि मनमा श्रद्धा उत्पन्न हुन्छ। जस्तै तपाईँको भगवान बुद्धको प्रतिमाहरू छ नि, त्यो रूप भगवान बुद्धको प्रतिमामा एउटा रूप हुन्छ कि कति मान्छेहरू भगवान बुद्धको प्रतिमा देखेर आहा हुन्छ नि, मनै आनन्द शीतल हुन्छ नि त। कतिले चाहिँ तपाईँको भगवान बुद्धको प्रतिमालाई गुण विशेष नबनाइकन जस्तो पायो त्यस्तै बनायो भने भगवान बुद्धै देखे पनि मान्छेहरूले ल कस्तो भगवान बुद्ध बनाएको, कस्तो नराम्रो भगवान बुद्ध, त्यस्तो नै बनाउने भनेर होइन, त्यो भगवानको मूर्ति नै भए पनि मान्छेहरूले कतिलाई चाहिँ भित्रै हृदयबाट श्रद्धा उत्पन्न भइ नहालेका व्यक्तिहरूलाई त त्यो भगवान बुद्धको प्रतिमाको रूपले पनि प्रभाव पार्छ नि त, पार्दैन र? पार्छ नि तपाईँको चाहिँ। त्यसैले चाहिँ तपाईँको विदेश विदेशमा तपाईँको चाहिँ नेपालको भगवान बुद्धको प्रतिमा कति सुन्दर भनेर मान्छेहरूले रुचाउँछ, धेरै रुचाउँछ, धेरै रुचाउँछ। हुन त आफ्नो देशको आफ्नै किसिमले भगवान बुद्धको प्रतिमाहरू बनाएको हुन्छ होइन। अब जस्तै अब नेपालमा भयो, इन्डियामा भयो, बर्मा, श्रीलङ्का, थाइल्यान्ड होइन, अब विभिन्न यो एसियाको चाइना भयो, यो अब चाहिँ जापान, कोरिया होइन, अब चाहिँ अब विभिन्न देशहरू हुन्छ नि त होइन। अब पहिला पहिला त तपाईँको चाहिँ पाकिस्तान, अफगानिस्तान होइन, किर्गिस्तान, के के तान, के के थान हो, सबैमा त भगवान बुद्धको शिक्षा त प्रचार प्रसार भएको थियो नि त होइन। अब त्यो समयमा त्यस्तै किसिमले चाहिँ अब भगवान बुद्धको रूप भनेको यस्तै हो उस्तै हो भनेर चाहिँ ठ्याक्कै चाहिँ ठोकेरै भन्न नसकिने अवस्थामा आफ्नै किसिमले चाहिँ त्यो भगवान बुद्धको ग्रन्थमा उल्लेख भएअनुसार रूप रङ्गलाई अलिकति आफ्नै पाराले भिजुअलाइज गरेर भनौँ न त्यो प्रतिमाहरू, भगवान बुद्धको प्रतिमाहरू बनाएको हुन्छ होइन। त्यो प्रतिमाले पनि असर पार्छ नि त, प्रभाव पार्छ, असर भन्दाखेरि पनि प्रभाव पार्छ नि त। अब भन्दैलाई पनि कतिले देख्यो भने त होइन, अब ओहो, अब मैत्री भएको, करुणा भएको मुहारहरू देख्न पाउँदाखेरि चाहिँ आहा हुन्छ नि त होइन, शीतल हुन्छ, मनै चाहिँ खुसी हुन्छ होइन। अब त्यो किसिमले चाहिँ अब भगवान बुद्धको रूप देख्यो के। अब हुन त तपाईँले ओकलीले पनि त रूपै देखेको, तर रूपमा मात्रै गयो ओकली चाहिँ, पछि त ज्ञान प्राप्त गरिहाले। अब यहाँ सकुलाले चाहिँ त्यसरी रूप देखेर रूपमा मात्रै गएको चाहिँ होइन, उहाँले त के देख्यो त भन्दाखेरि उहाँको मन नै राम्रो भएको कारणले रूप पनि राम्रो भएको होला। कति शीतल छ, राम्रो मात्रै होइन क्या, तपाईँको हिसी परेको, गुणले सम्पन्न भएको, व्यञ्जनले सम्पन्न भएको, शीतल भएको, शान्त भएको, सुन्दर भएको, शीतल शान्त सुन्दर होइन, त्यस्तो रूप क्या, गुणै गुणले भरिएको। त्यो रूप देख्दाखेरि सकुला उपासिका चाहिँ तपाईँको झ्यालबाट हेर्दाखेरि नै उसलाई मन प्रसन्न भयो, खुसी भयो। ओहो, भगवान बुद्धको चाहिँ रूपै कति सुन्दर ल, कति शान्त ल, कति शीतल र मनै आनन्द, मनै खुसी, आनन्द भएको रूप छ बाबा भनेर प्रभावित भयो नि त। अनि ठान्यो उसले के ठान्यो त भन्दाखेरि उहाँले त धर्मदेशनाहरू दिनुहुन्छ, मार्गहरू बताउनुहुन्छ, शिक्षाहरू दिनुहुन्छ, पक्कै पनि उहाँको धर्म, शिक्षा, मार्ग उहाँको रूप जस्तै सुन्दर हुनुपर्छ ल, रूप जस्तै सुन्दर हुनुपर्छ भन् ठान्यो क्या उसले चाहिँ। एकचोटि उहाँले त्यस्तो सुन्दर व्यक्ति, शान्त व्यक्ति, शीतल व्यक्तिले दिने मार्ग, शिक्षा, ज्ञान चाहिँ कति शीतल, शान्त, सुन्दर रहेछ त्यो पनि हेरौँ न भनेर अब चाहिँ उसले चाहिँ तपाईँको भगवान बुद्धको धर्मलाई जान्ने, बुझ्ने, सिक्ने, कति शीतल, शान्त, सुन्दर रहेछ उहाँको धर्म, शिक्षा, ज्ञान भनेर मनमा चाहिँ त्यस्तो चाहिँ श्रद्धा उत्पन्न भयो कि। मनमा त्यस्तो श्रद्धा उत्पन्न भएर त्यहाँबाट प्रभावित भएर यो सकुला महाश्राविका चाहिँ भगवान बुद्धको शरणमा गएर उपासिका भएर बसे, उपासिका भएर बसे। त्यो भगवान बुद्धलाई पहिलोपल्ट देखेपछि त्यहाँबाट चाहिँ बुद्धको शरणमा गएको।
भगवान बुद्धको रूप रंग शीतल शान्त सुन्दर भएको कारणले गर्दाखेरि नै प्रभावित भएर, प्रसन्न भएर, खुसी भएर, श्रद्धा उत्पन्न भएर भगवान बुद्धको शरणमा गयो, हैन, उपासिका भएर बसिरह्यो। त यसरी उहाँले चाहिँ खुसी प्रमुदित भएर मात्रै बसेनन्, उहाँमा चाहिँ मनमा भए जस्तो भगवान बुद्धको ज्ञान शिक्षा मार्ग पनि शीतल शान्त सुन्दर हुनुपर्छ भनेर उहाँले धर्म सिक्ने कामहरू गर्न थाले, हैन। त्यसरी गर्न थालिसकेपछि एक दिन चाहिँ भगवान बुद्धका एकजना छिनाश्रवी, छिनाश्रवी भनेको अरहन्त भिक्षुबाट पनि धेरै कुराहरू सिके, हैन। अब जहिले पनि भगवान बुद्ध त जहिले पनि उपलब्ध त हुँदैन, भगवान बुद्ध त चारिका गरिरहनु पर्छ, हैन। अनि श्रावस्तीमा एउटा उपासिकाको रूपले गर्दाखेरि चाहिँ धर्मकर्महरू सिक्ने क्रममा एकजना छिनाश्रवी अरहन्त भिक्षुबाट चाहिँ उसले थुप्रै उपदेशहरू पनि सुने। अरहन्त भिक्षुले पनि भगवान बुद्धले देशना गर्नुभएको यो उपदेश, भगवान बुद्धले सिकाउनु भएको यो शिक्षा, भगवान बुद्धले हिँड्नु भएको यो मार्ग भनेर चाहिँ देशना गरेर, हैन, शिक्षाहरू ज्ञानहरू दिनुहुन्थ्यो। त्यो ज्ञान पाएपछि, त्यो शिक्षा पाएपछि, हैन, यो सकुला महाश्राविकाले के सोचे त भन्दाखेरि, ओहो, साँच्चैकै भगवान बुद्धको यो शिक्षा, यो ज्ञान, यो मार्ग, हैन, यो धर्म, यो विनय त भगवान बुद्धको रूप शान्त शीतल सुन्दर भए जस्तै भगवान बुद्धको यो धर्म पनि शीतल शान्त सुन्दर विशाल रहेछ बाबा भनेर मनमा एक किसिमले चाहिँ वैराग्य भाव उत्पन्न गरेर यो ग्रस्त भावमै सकुला महाश्राविका श्रोतापन्न भएको थियो, श्रोतापन्न भएको थियो। भगवान बुद्धको धर्मलाई चाहिँ अत्यन्त श्रद्धा राखेर सिके, जाने, बुझे नि त, अभ्यास गरे, अध्ययन गरे, अभ्यास गरे। त्यो हिसाबले चाहिँ ग्रस्त भावमै श्रोतापन्न भएको मानिन्छ, हैन। अब त्यसपछि बुद्ध शासनमा श्रोतापन्न भइसकेपछि अब उसलाई त यो सांसारिक विषयवस्तुहरूबाट भन्दा पनि यो शासनिक विषयहरूमा चाहिँ वास्तविक सुख रहेछ भन्ने कुरा उसले जानिलियो, बुझिलियो, हैन। त्यसपछि चाहिँ उसले छोराछोरीहरू सबैलाई त्यागेर, हैन, सन्तानहरू चाहिँ 10 जना सन्तानहरू छन् भनिन्छ तपाईँको, ती सारा परिवार सबलाई छोडेर अन्तत सकुला महाश्राविका चाहिँ अन्तत प्रव्रजित नै हुन आए, बुद्ध शासनमा प्रव्रजित नै हुन आए भनेर भनिन्छ। बुद्ध शासनमा प्रव्रजित नै हुन आए भनिन्छ। त धेरै समय पनि बिताउनु भएन उहाँले। बुद्ध शासनमा प्रव्रजित भइसकेपछि धेरै समय उहाँले चाहिँ लगाएन भनिन्छ तपाईँको चाहिँ। अब किन भन्दाखेरि गृहस्थ जीवनमै श्रोतापन्न भइबसेको सकुला तपाईँको चाहिँ बुद्ध शासनमा प्रव्रजित भएर आइसकेपछि त त्यत्तिकै बसिरहने कुरा त हुँदै हुँदैन तपाईँको चाहिँ। उसले चाहिँ अझै धर्मको अध्ययन गर्ने, अझै धर्मको अभ्यास गर्ने कार्यमा त ऊ निरन्तर लागिहाल्छ, हैन। किन भन्दाखेरि गृहस्थ भावमा श्रोतापन्न भएर बस्नु र प्रव्रजित भावमा श्रोतापन्न भएर बस्नुमा धेरै फरक छ नि त। किन भन्दाखेरि श्रोतापन्न भए पनि तपाईँको गृहस्थ भावमा त विभिन्न अर्कै बन्धन कामकाजहरूले उनीहरूले चाहिँ अलिकति ढिला सुस्ती भए जस्तो हुन्छ। थप जुन चाहिँ अध्ययन गर्नुपर्ने, अभ्यास गर्नुपर्ने जुन समयकाल छ त्यसलाई चाहिँ अलिकति मिलाउन गाह्रै हुन्छ घर गृहस्थमा बसेर। तर प्रव्रजित भइसकेपछि त अरू घर गृहस्थको कामकाजहरू सबै चटक्क छोडेर आइसकेपछि त प्रव्रजित जीवनमा त धर्म र को अध्ययन र अभ्यास गर्ने मात्रै अवसर जुर्छ नि त। त्यो हिसाबले चाहिँ सकुला महाश्राविका चाहिँ अब बुद्ध शासनमा प्रव्रजित हुन आइसकेपछि त उसलाई त थुप्रै मौका जुरिहाल्यो नि त, हैन। त यसरी बुद्ध शासनमा प्रव्रजित भइसकेपछि सकुला महाश्राविकाले भगवान बुद्धद्वारा प्रतिपादित सतिपट्ठान विपश्यना भावनाको अभ्यासलाई बडा मेहनतका साथ उद्योग अभ्यास गरेर उहाँले चाहिँ विशुद्ध दिव्य चक्षु ज्ञानका साथ, हैन, विशुद्ध दिव्य चक्षु ज्ञानका साथ उहाँ चाहिँ अरहन्त फलमा प्रतिष्ठित हुनुभयो। भनिन्छ एक वर्षको अन्तरालमै उहाँ दिव्य चक्षु लाभी अरहन्त भिक्षुनी भएर उदय भयो भनेर भनिन्छ तपाईँको चाहिँ एक वर्षको भित्रमै। ल, एक वर्षको भित्रमै। किन भन्दाखेरि उहाँलाई चाहिँ उहाँको शिक्षालाई अध्ययन गर्नु छ, अभ्यास गर्नु छ। भगवान बुद्धको चाहिँ रूप 32 लक्षणले युक्त, 80 व्यञ्जनले युक्त, होइन, अनुव्यञ्जनले युक्त भएको त्यस्तो शान्त शीतल सुन्दर विशाल रूप भएका उहाँ तथागत भगवान शास्ताको धर्म विनय कस्तो छ भनेर उहाँलाई बुझ्नै उहाँलाई चाहिँ अलिकति दिलचस्पी बढेको थियो नि त। त्यही हिसाबले चाहिँ बुद्ध शासनमा प्रव्रजित पनि हुन आए र उसले जुन दिलचस्पी राखेर शासनमा प्रव्रजित भए, श्रद्धा राखेरै प्रव्रजित भएको भयो नि त, हैन। अनि श्रद्धा आस्था गौरवका साथ प्रव्रजित भएको कारणले गर्दाखेरि जति पनि बुद्ध शासनमा प्रव्रजित भएर उसले अध्ययन गर्न पाए, अभ्यास गर्न पाए, त्यसलाई चाहिँ पूर्ण रूपमा अध्ययन अभ्यास गर्ने कार्यमा उसले मौका गुमाएनन् भन्नु पर्ला। एक वर्षको अन्तरालमा विशुद्ध दिव्य चक्षु ज्ञान, हैन, दिव्य चक्षु ज्ञान लाभ सहित उहाँ चाहिँ अरहन्त फलमा प्रतिष्ठित हुनुभयो। अरहन्त फलमा प्रतिष्ठित हुनुभयो। अब दिव्य चक्षु लाभी भएको, अब दिव्य चक्षु भनेको हाम्रो साधारण वंश चक्षु जस्तो होइन नि तपाईँको चाहिँ। दिव्य चक्षुले त धेरै कुराहरू देख्न सक्छ तपाईँको, पूर्वजन्म, पुनर्जन्म, कर्मफल, त्यस्तो त्यस्तोसम्म पनि देख्न सक्छ तपाईँको, हैन। अब संसारिक विषयवस्तुमा चाहिँ भन्ने हो भने चाहिँ तपाईँको दिव्य चक्षुले हेर्दाखेरि भित्ता भित्ता वार पार देख्न सक्छ तपाईँको दिव्य चक्षु भने त्यस्तो। त्यसपछि एकै वर्षमा पनि उहाँले दिव्य चक्षु सहित अरहन्त फल प्राप्त गरिसकेपछि ओहो साँच्चैकै हो रहेछ, तथागत भगवान शास्ताको बाहिरी रूप जति सुन्दर छ त्यति नै तपाईँको चाहिँ भगवान बुद्धको भित्री धर्महरू पनि त्यत्तिकै सुन्दर छ। हेर्नुहोस् है, बुझेको कुरा हामीले पनि त्यो बुझ्नुपर्छ, हैन। उहाँ 32 लक्षणले युक्त, 80 अनुव्यञ्जनले युक्त उहाँको काय शरीर छ, उहाँको रूप पनि सुन्दर छ, शान्त छ, विशाल छ, शीतल छ भने जस्तो उहाँको धर्म पनि त्यस्तै छ। उहाँको धर्म पनि सुन्दर छ, शान्त छ, शीतल छ, विशाल छ, गम्भीर छ भनेको उहाँको धर्म पनि त्यत्तिकै छ। नपत्याए तपाईँले अध्ययन गरेर हेर्नुहोस् न, अभ्यास गरेर हेर्नुहोस् न, भने जस्तो पाउँछ तपाईँले। शीतल पनि पाउँछ, शान्त पनि पाउँछ, सुन्दर पनि पाउँछ, विशाल पनि पाउँछ, गम्भीर पनि पाउँछ। भगवान बुद्धको शिक्षा, मार्ग, ज्ञान, धर्म, कर्म त्यसरी पाउँछ तपाईँले, हैन। अब यो सकुलाले त्यही हिसाबले उहाँले एकचोटि बुझेर हेरौँ, पक्कै पनि यस्तो रूप भएको भगवान तथागत शास्ताको धर्म पनि त्यत्तिकै सुन्दर हुनुपर्छ, जति भगवान बुद्धको रूप सुन्दर छ त्यत्तिकै सुन्दर हुनुपर्छ भनेर उहाँ लाग्नु भएको हो नि त, हैन। उहाँलाई त अब त्यो भगवान बुद्धको रूपले नै तानेको भयो। अब कतिलाई त तान्छ नि तपाईँ, थाहा छ, भगवान बुद्धको प्रतिमा भयो भने आहा कस्तो प्रतिमा, आहा कस्तो शीतल शान्त। तपाईँको भगवान बुद्धको आँखाहरू शीतल शान्त भएको देखेपछि कति मान्छेहरूले त भगवान बुद्धको प्रतिमालाई हेरेर पनि मनलाई शीतल पार्ने मान्छेहरू कति हुन्छ, धेरै हुन्छ नि तपाईँको चाहिँ। तपाईँ ध्यानमा बस्दाखेरि कहिलेकाहीँ, अब सबैलाई त होइन, त्यो आफ्नो स्वभाव अनुसार फरक पर्छ, मन आकुल व्याकुल भयो भने तपाईँ गएर भगवान बुद्धको प्रतिमा अगाडि मात्र बस्नुहोस्। तपाईँ छटपटी हुँदाखेरि भगवान बुद्धको प्रतिमा मात्र अगाडि बसेर भगवान बुद्धलाई हेर्नुहोस् तपाईँ, कति आनन्द हुन्छ तपाईँको, शीतल हुन्छ तपाईँको। भगवान बुद्धको प्रतिमाले त्यस्तो प्रभाव पार्छ तपाईँको। घर घरमा हुनुपर्छ तपाईँको, घर घरमा। त्यसैले भगवान बुद्धको प्रतिमाहरू भनेको त, हैन। जसरी बिहार बिहारमा भगवान बुद्धको प्रतिमा पाइन्छ नि त, अब भगवान बुद्धकै धर्मलाई नै बुझिसकेपछि, जानिसकेपछि प्रतिमा नै चाहिन्छ भन्ने आवश्यकता त रहँदैन। तर पनि उसले त हृदयमै भगवान बुद्धको प्रतिमा बनाइसकेको हुन्छ नि त। तर सबैले त एकैचोटि हृदयमै भगवान बुद्धको प्रतिमा बनाएर त आउँदैन नि त, हैन र? सकुला महाश्राविकाले झ्यालबाट यसो आँखा यसो डुलाइराख्दाखेरि जेतवन विहारतिर गइरहनु भएको भगवान बुद्धलाई देखेर उसको मनमा श्रद्धा आयो, भगवान बुद्धलाई देखेर मात्र पनि श्रद्धा आयो। त्यसैले एउटा कुरा मलाई याद आउँछ क्या, तपाईँको चाहिँ हाम्रो म्यानमारको गुरु, हाम्रो स्यादो उपनेता भिवंश भन्तेको गुरु पनि, उहाँले चाहिँ के भन्नुहुन्थ्यो त भन्दाखेरि चाहिँ प्रव्रजितहरू भनेका मन पनि राम्रो तन पनि राम्रो हुनुपर्छ भन्छ क्या उहाँले। एउटा कुरा चाहिँ त्यस्तो भयो भने चाहिँ धेरै शासन लामो लम्बिन्छ, धेरै शासन टिक्छ, हैन? मन पनि राम्रो हुनुपर्छ रे, तन पनि राम्रो हुनुपर्छ रे। त्यो दुईटै राम्रो भएको प्रव्रजितहरू भयो भने त उसले त धेरै शासन अभिवृद्धि गर्न सक्छ भन्छ, हैन? अब त्यस्तो मन पनि राम्रो तन पनि राम्रो प्रव्रजित अलिकति पाउन त अलिकति गाह्रै होला, हैन? तर पाएको चाहिँ राम्रो। यद्यपि मनै राम्रो त हुनै पर्यो, तन राम्रो नभए पनि कमसेकम मन त राम्रो हुनै पर्यो प्रव्रजितहरूको, हैन? तर मन पनि राम्रो तन पनि राम्रो भयो भने चाहिँ अझै उत्कृष्ट हुन्छ भनेर भनिन्छ। त्यसैले चाहिँ एकचोटि चाहिँ म्यानमारमा बस्दाखेरि मैले स्यारोलाई चाहिँ प्रार्थना गरेको थिएँ क्या, एकजना हाम्रो नेपालको एकजना प्रव्रजित हुन चाहेको छ भन्टे, यहाँ प्रव्रजित गर्नलाई बोलाइदिउँ भनेर भनेको। अनि चाहिँ प्रव्रजित हुने मान्छेहरूको मन चाहिँ अलिकति सफा भएकै राम्रो, त्यसले ध्यान भावना त बस्नुपर्छ है भनेर भन्यो। अनि ध्यान भावना पनि बस्छ, ध्यान भावना पनि बसिरहेको छ भन्टे, त्यसैले चाहिँ उहाँलाई श्रद्धा आएर प्रव्रजित हुन खोजेको, बर्मामा आएर प्रव्रजित हुन आउने कि भनेर कुरा भइरहेको छ भन्थ्यो। भनेपछि उहाँले के भन्यो त भन्दाखेरि, ए ध्यान बसेर मन त राम्रो पारेको रहेछ, उसको चाहिँ रूप रङ्ग राम्रो छ कि छैन नि भनेर सोधेको के मलाई चाहिँ। अनि ल रूप रङ्ग पनि सोध्यो भनेको, मनमा त्यस्तो लागेको। अब हुन त रूप रङ्गको के कुरा र होइन, प्रव्रजितमा भएको चाहिँ राम्रो भन्ने अर्थ हो के स्याडोको। अनि रूप पनि राम्रो, मन पनि राम्रो, तन पनि राम्रो, होइन? त्यस्तो मान्छेले चाहिँ धेरै जनलाई राम्रो बनाउन सक्छ भन्ने अलिकति धारणा देखिन्थ्यो के त्यति बेला। ए कहिलेकाहीँ चाहिँ यो कति मान्छेहरू हुन्छन् त भगवान बुद्धको शरणमा आइ नसकेको, अब भगवान बुद्धको शिक्षालाई ग्रहण गरि नसकेको कुरो मान्छेहरूलाई चाहिँ अलिकति आकर्षण गर्नको निमित्त, होइन, शासनमा तान्नको निमित्त पनि त्यो चाहिँ रूप रङ्ग पनि आवश्यक पर्ने रहेछ। जस्तै तपाईँको भगवान बुद्धको प्रतिमा अलिकति राम्रो प्रतिमा बनाइराख्यो भने टाढैबाट मान्छेहरूले ओहो कस्तो राम्रो भगवान बुद्धको प्रतिमा भनेर ऊ चाहिँ अलिकति प्रभावित हुन्छ नि त। अब जस्तो पायो त्यस्तो बनाइराख्यो भने पनि ल कस्तो भगवानको प्रतिमा बनाइरहेको है भने जस्तो हुन्छ नि त। त्यसरी नै तपाईँको चाहिँ अब राम्रो भनेर चाहिँ यहाँ गुणले युक्त भएको रूप भन्ने अर्थलाई लिनुपर्छ हामीले। फेरि जस्तो पायो त्यस्तोलाई चाहिँ यहाँ राम्रो भनिएको होइन। जुन शरीरमा जुन चाहिँ रूपमा गुणै गुणले भरिएको छ त्यस्तोलाई चाहिँ राम्रो हिस्सी परेको रूप रङ्ग भनेर भनिन्छ। अब यो सकुला पनि भगवान बुद्धको रूपलाई देखेरै प्रभावित भएको ल, उहाँको ज्ञान ध्यान मार्ग के पनि पहिला थाहा थिएन नि, तर मनमा उसले के लियो त भन्दाखेरि यति सुन्दर व्यक्तिको धर्म कर्म ज्ञान गुण पनि अवश्यमै हो सुन्दर हुनुपर्छ। एकचोटि मैले चाहिँ त्यो ज्ञान ध्यान मार्गलाई एकचोटि बुझेर हेर्छु भनेर प्रसन्न भएर भगवान बुद्धको उपासिका भयो। पछि तपाईँको चाहिँ भगवान बुद्धका श्रावक तपाईँको चाहिँ यो अरहन्त भएका भिक्षुहरूबाट भगवान बुद्धको उपदेशहरू पनि सुने। सुनिसकेपछि धर्म कर्महरू जति सुन्दै गयो त्यत्तिकै भगवान बुद्धको रूप रङ्ग जस्तै सुन्दर शीतल शान्त विशाल गम्भीर पायो नि त। अनि अनि त झन्झनै श्रद्धा उत्पन्न भयो, झन्झनै श्रद्धा उत्पन्न भयो। त्यसपछि त अन्तत प्रव्रजित नै भए। यस्तो सुन्दर शान्त विशाल धर्मलाई म अब गृहस्थ भावमा बसेर मात्र होइन, म त प्रव्रजित भएर नै म त अब चाहिँ धर्म कर्म गर्छु भनेर बुद्ध शासनमा प्रव्रजित हुन आएको हो नि त, होइन र? त्यसरी प्रव्रजित हुन आइसकेपछि अब एक वर्षको अन्तरालमा उसले धेरै मेहनत गर्यो, परिश्रम गर्यो, उद्योग गर्यो, विशुद्ध दिव्य चक्षु लाभ ज्ञान गरी लाभ गरिलियो नि त, उसले लाभ गरिलियो नि त। त्यसैले चाहिँ प्रव्रजितहरू भनेको चाहिँ गृहस्थहरू जस्तो चञ्चल, प्रव्रजित भनेको चाहिँ गृहस्थहरूको जस्तो व्यवहार, गृहस्थीहरूको जस्तो स्वभाव हुनु हुँदैन। प्रव्रजितहरू भनेको चाहिँ शीतल, शान्त, मन अलिकति विशाल भएको, ज्ञान गुणका कुराहरू अलिकति गम्भीर भएको, होइन, मान्छेहरूले हेर्दैमा पनि अलिकति बाहिरी रूपले पनि प्रभावित किसिमले चाहिँ प्रव्रजितहरूको जीवन चाहिँ यापन हुनुपर्छ, अनि प्रभावित हुन्छ। त्यसैले भगवान बुद्धले यो भिक्षुहरूले लाउने चीवरसम्म पनि मिलाएर लाउनुपर्छ, होइन, जस्तो पाए त्यसरी चाहिँ चीवर लाउनु हुँदैन। मान्छेहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ श्रद्धा बिग्रिएला, होइन, मान्छेहरू भिक्षुहरूले भनेको चाहिँ यो केस सेसहरू पालेर, दारी जुङ्गाहरू पालेर जिङ्ग्रिङ्ग बसेर उपासक उपासिकाले देख्दैमा चाहिँ ए ग्रस्त जस्तो रहेछ, होइन, अलिकति झिङरिङ्ग परेको जस्तो, त्यस्तो रूपहरू नहोस्। जहिले पनि एकदम फ्रेस भएको जस्तो, दारी जुङ्गाहरू सबै काटेर कपाल सपाल चाहिँ चिल्लो सिल्लो पारेर, होइन, केस सेसहरू खौरेर चिवरहरू चट्ट मिलाएर लगाएको, भान्टाङ भुन्डुङ नलगाएको, त्यसो नियम छ नि त विनयमा। तपाईँको चिवर लगाउने नै चिवरकै कति नियमहरू छ। त्यो के हो त भन्दाखेरि बाहिरी रूपमा पनि देख्दाखेरि पनि आहा होस्, आहा होस्, होइन। अब त्यो जान्ने भिक्षुहरूले त त्यो गरिहाल्छ, होइन। अब जानिएन भने चाहिँ अब जस्तो पायो त्यस्तै दारी जुङ्गा पनि पालेकाहरू हुन्छन्, अनि केशहरू पनि पालेका हुन्छन्, होइन, यहाँ यहाँ टाटु साटु लगाएका भिक्षुहरू पनि देख्दाखेरि त कस्तो कस्तो लाग्छ नि, लाग्दैन? अब कति उपासक उपासिकाहरू चाहिँ यस्ता कुराहरू थाहा नपाएकाहरूले त त्यस्तैमा श्रद्धा राखेर बसेका पनि हुन्छन्। कोही उपासक उपासिकाहरू पनि त्यस्ता पनि हुन्छन्। फेरि त्यसै दारी जुङ्गा पाल्ने भिक्षुहरूप्रति नै श्रद्धा राखेर बसेका हुन्छन्, टाटु साटु राखेर के के लेखेर राखेको बस्छ, त्यस्तैमा श्रद्धा राखेर बस्नेहरू पनि हुन्छन्। अब त्यो उनीहरूको कर्म छोडिदिनुहोस् तपाईँको, अब कसैलाई केही भनिरहन आवश्यक छैन। तर भगवान् बुद्धको धर्म विनय अनुसार चाहिँ भिक्षुहरू भनेको चाहिँ तपाईँको बाहिरी रूपमा पनि यसो हेर्दाखेरि मैत्री चित्त भएको, अनुहार अलिकति हसिलो भएको, होइन, जहिले पनि यसो भिक्षुहरूको अनुहार हेऱ्यो ठुस्सो परेको, होइन, रिसा खालको अनुहार मात्रै देख्नु पर्यो भने त मान्छेहरू टाढैबाट भाग्छन् त। हे यो भिक्षु कहाँ गएर मान्छेको अनुहारै तपाईँको रिसा छ, मैत्री भनेकै छैन, अब उसँग उसले दिने धर्ममा के त्यस्तो मैत्री होला भन्छ नि त, होइन र? अनि त तपाईँको नजिकै आउँदैन नि, तपाईँको टाढै भाग्छन् त। अब तपाईँको चाहिँ प्रव्रजित भनेपछि अलिकति चाहिँ मैत्री चित्त भएको, हसिलो, होइन, सबैलाई चाहिँ अलिकति सुन्दर व्यवहार गर्ने भयो भने मान्छेहरू चाहिँ ओहो तपाईँको चाहिँ व्यवहार त यस्तो सुन्दर छ, धर्म कर्म पनि सुन्दर होला नि भनेर अनि पो तपाईँको धर्म कर्म गर्ने चाहिँ श्रद्धा उत्पन्न हुन्छ त, नत्र भने त भागिहाल्छ नि त। त्यस्तो हुनुपर्छ उपासक उपासिकाहरू है। रूप रङ्ग है तपाईँको सबभन्दा चाहिँ पहिला चाहिँ यो आकर्षणको केन्द्र हो नि त, रूप रङ्ग भयो, होइन। अनि त्यसपछि तपाईँको नजिक आउँछ, नजिक आएपछि तपाईँको चाहिँ तपाईँले चाहिँ व्यवहार गर्नुपर्छ उसँग। अब व्यवहार गर्दाखेरि कस्तो हुने, बोलीले व्यवहार गर्नुपर्छ, शरीरले व्यवहार गर्नुपर्छ, होइन। त्यो बोलीले शरीरले व्यवहार गर्दाखेरि कसैलाई चाहिँ अप्ठ्यारो नहुने गरी, कसैलाई चोट नपुग्ने गरी, सबैको मन जित्ने गरी बोलिदिनुपर्छ अनि व्यवहार गरिदिनुपर्छ। त्यो अर्को आकर्षणको दोस्रो पक्ष हो, होइन। अनि त्यसपछि तेस्रो पक्ष भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको त्यो बोली र व्यवहार जुन गरेको छ नि, त्यो अनुसार तपाईँले चाहिँ बोले जस्तो ठ्याक्कै काम पनि गरिदिनुपर्छ के। जे बोलेको छ, जे व्यवहार गर्छु भनेको छ, त्यस्तै किसिमको काम भइदिनुपर्छ त्यहाँ।
त्यो काम पनि भइदियो, आचरण पनि भइदियो भने अनि फेरि के हुन्छ त? विश्वास बढ्छ हैन। अब आकर्षण मात्रै होइन, त्यसमा विश्वास बढ्छ, श्रद्धा बढ्छ हैन, भरोसा बढ्छ क्या। त्यो पनि तेस्रो पाटो हो। अनि त्यस्तो विश्वास, श्रद्धा, भरोसा बढिसकेपछि अब त्यो व्यक्तिले जुन शिक्षा धर्म दिनुहुन्छ नि, उसले त अब विश्वास बढेको व्यक्तिले दिएको चिज, श्रद्धा भएको व्यक्तिले दिएको चिज त मनमा त स्वाइँ स्वाइँ ग्रहण हुन्छ नि त हैन। तपाईँले चाहिँ अब श्रद्धै नभएको मान्छेसँग जति धर्म देशना सुने पनि तपाईँको मनमा छिर्दै छिर्दैन। तपाईँ हे मान्छे त्यस्तो छ, त्यसले भनेर हुन्छ, त्यो भने जस्तो हुन्छ। श्रद्धा, आस्था, गौरव भएको व्यक्तिहरूको कुरालाई हामी पचाउन सक्छ नि त हैन। हाम्रो मनमा त्यसले छुन्छ क्या। त्यो चाहिँ भगवान बुद्धको शिक्षाले त्यो चिजहरू देखाउँछ क्या। त्यो भगवान बुद्धको शिक्षाले त्यो चिज देखाउँछ। अनि त अब भगवान बुद्धको धर्म त तपाईँको चाहिँ सबैका सबै धर्महरू हैन, सत्यले ओतप्रोत भएको धर्महरूले त हामीले मनमा ग्रहण मात्रै गर्नुपर्छ। त्यो धर्मले त हामीलाई लाभै दिन्छ फेरि हैन। जसले त्यो धर्महरूलाई ग्रहण गर्यो उसले जीवनमा लाभै लिन्छ, लाभै गर्छ, कुशलै गर्छ, मङ्गलै गर्छ भनेपछि अब जीवनमा सुख शान्ति चाहने मान्छेहरूले मङ्गल कल्याण लाभ हुने कुरालाई छोड्छ त? छोड्दै छोड्दैन तपाईँको चाहिँ हैन र। अनि नछोडेपछि त त्यो प्राप्त हुँदै गएपछि जति लियो त्यति खुसी, जति लियो त्यति सन्तुष्ट भएपछि त अनि मान्छेहरूले त्यो धर्मलाई त लिने मात्रै हैन, त्यसलाई चाहिँ सिक्ने मात्रै, त्यसमा मात्रै लाग्छ नि त। त्यो किसिमले प्रभावित पर्छ है उपासक उपासिकाहरू। त्यसैले चाहिँ अब मान्छेहरूलाई प्रभावित पार्ने भनेर चाहिँ मुखले चाहिँ व्यवहारले चाहिँ बोलेर प्रभावित पार्नुपर्छ भनेर चाहिँ छुल्या मुल्या गरेर बोल्ने, सत्य कुरालाई पनि झुटा तरिकाले चाहिँ घुमाएर बोल्ने त त्यो त फेरि भिक्षुहरूको जीवनमा त्यो त मिल्दैन। फेरि कसैलाई चाहिँ हे तपाईँको मनमा उसलाई चाहिँ नरुचे पनि सत्य त बोलिदिनुपर्छ। तपाईँको सत्य बोलेर कसैको मन दुख्छ भनेर तपाईँले सत्य बोल्न छोड्नुभयो भने त, सत्य बोलेर कसैको मन दुख्छ भने त्यो त उसको कमजोरी हो नि त। त्यसरी भिक्षुहरूले चाहिँ कसैको मन दुखाउनु हुँदैन भनेर फेरि चाहिँ मैले सत्य बोल्यो भने फेरि उसको मन दुख्छ भनेर फेरि सत्यबाट चाहिँ फेरि भाग्नु भएन। फेरि भिक्षुहरूको जीवन चाहिँ त्यस्तो। यदि कसैको मन दुख्छ भने त उसले सत्य ग्रहण गर्न नसकेर उसले उसको भागमा पर्यो त्यो दुखेको। तर भिक्षुहरूले चाहिँ फेरि चापल्सी चुपल्सी गरेर बोल्नु हुँदैन। कसैलाई मन राख्ने भनेर अरूलाई खुसी पार्ने भनेर चाहिँ झुटो कुरा चाहिँ बोल्नु हुँदैन नि। फेरि त्यो शीलबाट भङ्ग हुन्छ फेरि हैन। अब कसै कसैले चाहिँ तपाईँको चाहिँ उसलाई नै राम्रो पार्नको निमित्त कहिलेकाहीँ तपाईँको कडाको वचन पनि बोल्नुपर्छ, तर सत्य बोल्नुपर्छ भिक्षुहरूले चाहिँ। किन भन्दाखेरि आमा बुवाहरूले छोराछोरीहरूलाई कहिलेकाहीँ गालामा पनि पिट्छ हैन र, कहिलेकाहीँ तपाईँ कानै निमोठ दिन्छ। किन त भन्दाखेरि उसकै भलाइको लागि। किन भन्दाखेरि ऊ गलत बाटोमा हिँडेको कारणले सही बाटोमा ल्याउनको निमित्त कहिलेकाहीँ दण्डकर्म पनि दिनुपर्छ हैन। तैपनि त्यो भिक्षुहरूले पनि उसको कल्याणको लागि, मङ्गलको लागि भनेर कहिलेकाहीँ उसलाई चाहिँ मनमा हैन दुःख लागेको जस्तो होला सिधा रूपले हेर्दाखेरि, तर उसको कल्याणको लागि सत्य चाहिँ बोलिदिनुपर्छ। फेरि भिक्षुहरूको शील धर्ममा त्यस्तो चाहिँ छ। तपाईँहरूकोमा पनि त्यस्तै त छ। तपाईँहरूले पनि कसै तपाईँले सत्य बोलेर कसैको मन दुख्ला भनेर चिन्ता लिनु पर्दैन। तपाईँले सत्य त बोल्नै पर्छ। अब अरूको मन दुख्यो अरे, अब उसको भागको कुरा हो त्यो त। अब तपाईँले झुटो कुरा बोलेर पो अरूको मन दुखाउनु भएन त। अब सत्य कुरा बोलेर पनि कसैको मन दुख्छ भने त तपाईँको जिम्मेवारी होइन नि त्यो त। सत्य त बोल्नु पर्यो नि। हो, त्यो किसिमले चाहिँ काम कुरोहरू गर्नुपर्छ। कति मान्छेहरू हुन्छन् त बोल्दै बोल्दैन, चुपो लागेर बस्छ, ए मैले बोल्यो कि उसलाई यस्तो होला कि उस्तो होला कि भनेर, त्यो त डर छेरुवा भइहाल्यो नि त त्यो त होइन र। त्यस्तो डर छेरुवाहरूले त लातै भएर जान्छ यो संसारमा, नबोल्ने हो भने त होइन, नबोल्ने हो भने त लातै भएर जान्छ। कोही कोही मान्छेहरू सत्य बोल्दैन, त्यस्ता मान्छेहरू सत्य नबोल्ने मान्छेहरू त पछि लाता भएर जान्छ। अर्को जन्ममा त्यो लातै हुन्छ रे। तपाईँको धर्ममा त्यस्तो पनि छ। जो मान्छेले चाहिँ सत्य थाहा पाएर पनि बोल्दैन नि, त्यो मान्छे अर्को जन्ममा लाता बन्छ रे।
फेरि अरू लातोहरूलाई हामीले उ गरेको चाहिँ होइन, विभिन्न कारणहरू हुन्छन्, त्यो सत्य नबोलेर मात्रै लातो हुने होइन कि अरू अरू पनि थुप्रै कारणहरू छन्। त्यो कारणहरू मध्येमा तपाईँले बोल्नुपर्ने ठाउँमा बोलेर जानु भएन, सत्य बोल्नु भएन भने तपाईँको चाहिँ अर्को जन्ममा होइन कुनै जन्ममा तपाईँ लाता हुन्छ अरे, बोल्नै सक्दैन तपाईँ। अनि त्यस्तो लातो भएर लफ्रेउडो भएर अनि जीवनयापन गर्न त गाह्रो हुन्छ नि त, होइन? त्यसैले सत्य भनेको चाहिँ प्रकाश पार्नुपर्छ भन्ने यो सन्देश बोकेको थियो। त्यसपछि अब यहाँ पनि सकुला महाश्राविका होइन, उहाँले चाहिँ अब भगवान बुद्धको रूप रङ्ग गुणधर्मलाई देखेर प्रभावित भएर भगवान बुद्धको शरणमा आए। भगवान बुद्धको धर्म पनि त्यत्तिकै गुणले सुन्दरताले परिपूर्ण भएको हुनुपर्छ भनेर अध्ययन पनि गरे, अभ्यास पनि गरे र त्यो अध्ययन र अभ्यास गर्दाखेरि जस्तो उसले सोचेको थियो त्यस्तै पाए। त्यो पाइसकेपछि उसको जीवनमा मङ्गल भयो, कल्याण भयो। त्यसरी हुँदाखेरि उहाँ बुद्ध शासनमा प्रव्रजित हुन आयो र प्रव्रजित भएर दिव्य चक्षु ज्ञानसहित तपाईँको अरहन्त फलमा पनि प्रतिष्ठित भए। त्यसपछि उहाँले चाहिँ दिव्य चक्षु ज्ञानसहित उहाँ अरहन्त भइसकेपछि जहिले पनि समाधिमा बसिरहनुहुन्थ्यो अरे। दिव्य चक्षु ज्ञानमा समाधिमा बसिरहनुहुन्थ्यो अरे उहाँ चाहिँ, यो सकुला महाश्राविका चाहिँ। त्यसरी उहाँले धेरै तपाईँको चाहिँ निर्वाण भनेको पनि दुई किसिमको हुन्छ होइन, अनुपादिशेष सौपादिशेष भनेर पूर्ण रूपमा यो पञ्चस्कन्ध सकिसकेपछिको निर्वाण, पञ्चस्कन्ध रहिरहेको अवस्थामा पनि निर्वाण भन्ने पाइन्छ। अब त्यो आयु संस्कार रहिरहेसम्म पनि निर्वाण सुखलाई अनुभव गरेर जिउन पायो नि त। त्यसरी अनुभव गरेर दिव्य चक्षु लाभी भएर समाधिमा बसेर सुख बिहारी भइरहेको हो यो सकुला महाश्राविकालाई चाहिँ एक दिन भगवान बुद्धले यो चतुर्परिषद बीचमा भिक्षुहरू, भिक्षुणीहरू, उपासकहरू, उपासिकाहरू होइन, त्यति बेला चाहिँ चतुर्परिषद भनेर भनिन्छ। त्यही परिषदमा भगवान बुद्धले चाहिँ घोषणा गर्नुभयो, एतदग्गं भिक्खवे मम साविकानं भिक्खुनीनं दिव्य चक्षु कानं यदिदं सकुला भनेर। हे भिक्षुहरू हो, मेरो यो बुद्ध शासनमा दिव्य चक्षु लाभिनी श्राविकाहरू मध्येमा सकुला श्राविका अग्र छिन्, अग्र छिन्। दिव्य चक्षु लाभी श्राविकाहरू मध्येमा अग्रणी स्थान प्राप्त गर्न सफल श्राविका सकुला हुन् भनेर भगवान बुद्धले चाहिँ औपचारिक रूपमा घोषणा नै गर्नुभयो, औपचारिक रूपमा नै घोषणा गर्नुभयो र उहाँको 1 लाख कल्प अगाडिको प्रार्थना साकार भयो, साकार भयो। पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा उहाँले प्रार्थना गरेर आउनुभयो जस्तै मेहनत परिश्रम उद्योग गरेर अन्तश गौतम बुद्धको समयकालमा आएर त्यो प्रार्थना साकार पारे। ल त उपासक उपासिकाहरू, आजको लागि चाहिँ सकुला महाश्राविका उपासिकाको कथावस्तु पनि यहीँ सकियो। सबैलाई धेरै धेरै साधुवाद। 9 पनि बजिसकेको छ। आजको लागि चाहिँ यति नै गर्नु पर्ला है। त उपासक उपासिकाहरू, अब अन्तश हामी अब पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डित व्यंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने स्वाशिष व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। यहाँ पुण्यानुमोदन गर्न अगाडि केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई चाहिँ यहाँ अनुमोदन गर्नुपर्ने जस्तो देखिन्छ, तर यहाँ चाहिँ छुटिरहेको जस्तो देखिन्छ है। फेरि कहिलेकाहीँ चाहिँ यहाँ छुट्टिएको हुन्छ कि। आज कति गते? 26 गते होइन? 26 गते भनेपछि एकजना हिजो एकजना उपासिकाले चाहिँ मलाई यो गर्नुभएको रहेछ। यो चाहिँ को रहेछ त भन्दाखेरि यो चाहिँ नाम चाहिँ यहाँ चाहिँ कहिलेकाहीँ यताउता पर्छ, समय खान्छ। ल मलाई चाहिँ तपाईहरुले चाहिँ यो एकजना उपासिका हुनुहुन्थ्यो कता, त्यसको अलिकति मैले यादै गर्न सकेन। त्यो चाहिँ केही छैन, केही छैन, तपाईहरुले मलाई सम्झाइदिनु होला, भोलि भए पनि म अनुमोदन गरिदिउँला। आजको लागि यति नै। यो पुण्यको आनुभावले सबैको हित मंगल कल्याण जय होस्। तपाईहरुले चाहिँ यो महाश्राविका उपासिकाहरूको उपदेशलाई श्रवण गर्दै केही न केही उहाँहरूबाट आदर्श लिएर तपाईले आफ्नो जीवनयापन गर्दै जानुभयो भने धेरै बहुस्रोतहरू पनि पाउँछन् हैन, ज्ञान गुणका कुराहरू पनि सुन्न पाउँछ हैन। अहिलेसम्म हाम्रो 8 जना जतिको श्राविकाहरू पनि गए, 13 जना जति छन्, अब धेरै बाँकी छैन, तपाईँको आधीभन्दा बढी गइसके हैन। अब उपासिका हैन महाश्राविकाहरू चाहिँ 13 जना छन् हैन तपाईँको चाहिँ। अब श्रावकहरूको पनि धेरैको हैन देशनाहरू त गइसकेको छ, अब धेरै छ, 80 जना हैन। अब त्यो हिसाबले चाहिँ कति महाश्रावकहरूको चाहिँ सानो सानो भएको कारणले मैले त्यो सबैको चाहिँ जोडिनँ, मुख्य मुख्य कथावस्तु भएकाहरूको चाहिँ जोडेर तपाईँहरूले देशना गरिरहेको हो। श्राविकाहरूको पनि त्यस्तै छ। अब सकुला श्राविकाको पनि यहाँ टुङ्गियो। त्यसपछि अब अर्कै श्राविकाहरूको चाहिँ अब हामी देशना गर्छौँ। जस्तै अब कुन्दलकेशा भद्रा हैन, कुन्दलकेशा महाश्राविकाको अब भोलिदेखि हामी सुरु गर्छौँ। आजको लागि यति नै। ल त पुण्यानुमोदन गर्नु। भवतु सर्व मंगलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।